अब यहाँसम्म चाहिँ ट्र्याक्टरले ल्याएँ होइन। अब यहाँदेखि चाहिँ फेरि टक्क यहाँ हालेर जानुपर्ने हुन्छ यहाँ। Hello everyone, good morning, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम नै छु। अनि अस्तिदेखि मैले देखाउन खोजिरहेको थिएँ नि त तपाईँहरूलाई, फाइनली आज त्यो दिन पनि आइसक्यो। आज चाहिँ भिडियो के मार्फत हुनेछ भनेदेखि चाहिँ आज हामीले चाहिँ यो हाम्रो स्थायी रूपमा बनाएको घर जुन छ नि यो गोठ, यो गोठलाई आज चाहिँ मुभ गरेर यहाँबाट अर्को ठाउँमा सार्न लागिरहेछौँ। कसरी सारिन्छ, यो के के सामान हुन्छ, let me show कसरी सारिन्छ भनेर तपाईँहरू माझ भिडियोमा प्रस्तुत गर्न खोजिरहेको छु। अहिले चाहिँ बिहानको नजारा, दुध दुहुँदै हुनुहुन्छ मम्मीले। अब फर्स्टमा अब मैले चाहिँ केही सामानहरू चाहिँ बजारतर्फको लागि हामीले यहाँको प्रडक्टहरू चाहिँ केही सामान चाहिँ बजारतर्फ पुऱ्याउनको लागि अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ फर्स्टमा, अनि पछि अनि त्यसपछि भेट्नेछु। यस्तो छ। अहिले चाहिँ म चाहिँ केही इम्पोर्टेन्ट प्रडक्टहरूलाई चाहिँ गाडी मार्फत बजारतिर पठाउनको लागि यहाँदेखि गाउँसम्मको यात्रा गर्न लागिरहेछ। अहिले पहिला उता सामान पुऱ्याएर त्यसपछि फर्केर चाहिँ सार्नुपर्ने हुन्छ गोठलाई। यहाँ चाहिँ मैले यतिको चाहिँ बनाइसकेको छु, फिक्स गरिसकेँ। अब यसलाई एकदम अफरोड छ यता बाटो, त्यही भएर बिचरा बाइक चाहिँ एकदम माया लाग्छ मलाई यता कुदाउन। तर यो टिभीएसको यो बाइक चाहिँ वान अफ the best नै भनौँ न। यो प्राइस रेन्जमा यो अफरोडमा कुदाउनु चाहिँ यो बाइक चाहिँ not bad, चाहिँ बबालै छ यो बाइक चाहिँ। ओके, एकछिन बाइकलाई कोल्ड स्टार्ट हुन दिउँ। सो त्यो बेला हामी यो बाइकको हल्का फिचरको बारेमा थोरै कुरा गरिहालौँ। यो बाइक चाहिँ यो वाला युएसडी फक्सवाला सस्पेन्सनमा आउने रहेछ, अनि डबल च्यानल एबिएस, अनि त्यसपछि यसको चाहिँ लिभरहरू पनि एडजस्टेबल आउँदछ। मेरो चाहिँ यो ब्रेक हिजो के भयो, हिजो म बजार गएको थिएँ, ज्यादा हिलो भएर हो कि या के भएर हो, मेरो अगाडिको ब्रेक चाहिँ लाग्दैन अहिले। अनि डबल नै एडजस्टेबल आउँदछ, क्लच पनि एडजस्टेबल नै आउने रहेछ। अनि यो डिजिटल मिटर भइहाल्यो। यसमा चाहिँ फेरि दुईवटा मुड हुने रहेछ हो। अहिले यसमा छ फेरि मुड चाहिँ रेन मुडहरू पनि हुने रहेछ क्या, दुईवटा मुड। अनि साइड लाइटहरू यस्तो यो थिममा हुँदो रहेछ। बाइक चाहिँ यो है त टिभीएसको। यस अफरोडमा ठिकै हान्दो रहेछ, पर्फर्मेन्स राम्रै राम्रै रहेछ अफरोडमा चाहिँ। अनि अब पहिला चाहिँ अब यो डाँडापछि सर्लक्कै गएर यो सामानलाई ट्याक्क पठाइदिउँ। बिहान चाहिँ यस्तो छ, सर्लक्कै यो सामानलाई पठाएपछि चाहिँ अनि त्यहाँबाट फेरि फर्किएर म तपाईँहरूलाई एक्कासी के भयो, मेरो बाइकको चाहिँ ब्रेक नै फेल भयो क्या गाइस। पछाडिको नै ब्रेक फेल भयो, बढी हिलो भएर नि होला सायद। यहाँनिर सानो ठिकैको झर्ना नि रहेको छ। अब पछि चाहिँ त्यहाँनिर बब्बाल झर्ना हुन्छ मनसुनमा चाहिँ। ब्रेक सट्टै फेल भयो, अब बिस्तारै बिस्तारै लाग्नु पर्ला। अनि ल, okay, this is the morning view of my village. गाउँको नजारा चाहिँ यस्तो देखिन्छ। Alright guys, look at the view. अब चाहिँ ट्याक्क लाएर जोकीहरू टक्क सामान भारी बोकेर हिँडिरहेको अवस्था। मम्मीले टक्क अगाडि बोलाएपछि चाहिँ गाईहरू सरर जान्छ। अब गाईहरू सब यो जङ्गलभित्र छिरिसकेको छ। बिरालो राखेको थियो, यो भित्र पुरै हल्लाइरहेको छ।
ल गाइस, सामान चाहिँ टक्क लोड भइसकेको छ। अब यहाँदेखि चाहिँ सलक्क पारामा अर्को ठाउँसम्म चाहिँ गोरुसँग जानुपर्छ। ओहो, यो मान्छे चाहिँ Look at the view, guys. Kharikhola बजार देख्न सक्नुहुन्छ। यहाँ नि छ एउटा गुम्बा। अलराइट गाइज, हाम्रो सामान चाहिँ मस्त पारामा आइसकेको छ। अब यहाँसम्म चाहिँ ट्र्याक्टरले ल्यायो होइन। अब यहाँदेखि चाहिँ फेरि टक्क यहाँ हालेर जानुपर्ने हुन्छ। यहाँ अवस्था हेर्न सक्नुहुन्छ, बबाल भइसकेको छ अवस्था चाहिँ। ट्याक्क अब निधारमा थाप्लोमा ठ्याक्क हानेर जानुपर्ने हुन्छ। गाइस, अहिले चाहिँ हामी माथि हाम्रो अर्को गोठ बस्ने ठाउँमा आइपुग्यो हो। अन्त अघि गाडीबाट ल्याएको सामान हामीले सबै पुऱ्याइसकेको थिएन नि त। अब फेरि झोप्के लिएर लिनु जाने उता सामान। ल होरी होरी होरी। अब बाउसर टक्क झोप्के लिएर लिनु जानुपर्छ उता सामान। बाउले नि माथिबाट ल्याउँदैछ अर्को स्याट्ट पारेर। अनि यो ठाउँको नाम चाहिँ ड्यारे भन्छ हो। अनि अघि तलदेखि चाहिँ हामीले हेरेको थियो, गाईहरू चाहिँ अर्को बाटोबाट। अनि यहाँबाट चाहिँ देख्छ, ऊ यो साइडतिर चाहिँ यता चाहिँ पुग्छ हो। अनि यहाँ थामढाँडा भइहाल्यो, यहाँ पैया, छेउबास, यहाँ सुर्के, अनि योभन्दा माथि चाहिँ यो लुक्ला थोरै देखिरहेको रहेछ। ठ्याक्कै लुक्ला पैया छेउबासको अपोजिटमा हो। के गर्छ बुढा? हो, हो, मासु, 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 मासु। माली। ल, अब चाहिँ ट्याक्क लाएर बाउसँग गएर झोप्केलाई टक्क बसेर बारी बोकाएर, आफू नि टक्क बारी बोकेर के गर्छ आज यो झोप्केहरू उँधो नहिँडेर। स्या। कोही बेला त्यो कमाल नि। हो। यिनीहरू फेरि अचम्मको हुन्छ क्या, यिनीहरू फेरि मान्दैन क्या, नयाँ नयाँ ठाउँमा हो नि त, मुखमा मान्दैन, फेरि अलिक बाङ्दा गर्न खोज्छ गाइस। च्या, मासु। हुन त अहिलेको मान्छेहरूभन्दा त यिनीहरू अलिक बढी बुझ्ने हुन्छ। हो, मासु! मासु! माथि! त, त! ए, तोरैमा। वा, माइजो! मासु, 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 मासु! पपिदी खोइ! मालि! है, चल्दाङ्दो खोइ। ओके, त्यही हो गाइज। झोप्के नि बाटो छिरिसकेको छ। अब चाहिँ च्याट्ट बिस्तारै मिलाएर लानुपर्ने हुन्छ। अब दुई तिन ट्रिप पुऱ्याउँछु, त्यहाँबाट पुऱ्याइसकिन्छ होला। आज पुऱ्याइसकिनँ भने भोलि पुऱ्याउँछु। यहाँबाट चाहिँ आधी घन्टा जति लाग्छ हो उता बारी भएको ठाउँमा पुग्न चाहिँ। त्यहाँदेखि चाहिँ आधी घन्टा जति चाहिँ क्यारी गर्नुपर्छ। अब यहाँ 3 महिना जति राखिन्छ, 2 महिना जति राखिन्छ होला यो ठाउँमा। त्यहाँबाट फेरि एकचोटि सार्नुपर्ने हुन्छ। अब चाहिँ लगभग लगभग चौरी गोरुहरू चाहिँ औल औल लगाउने टाइम पुग्यो नि त। त्यही भएर अहिले चाहिँ तल ओभर हिलो भयो क्या, हिलो भएर त्यहाँबाट ट्याक्क सारेर आइपठाएँ। अब यहाँ पनि अब अलिक पछि यसरी नै पानी पऱ्यो भने यहाँनिर हिलो हुन्छ, अनि त्यहाँबाट फेरि सार्नुपर्छ त्यहाँबाट माथितिर। मासु कतिका मासु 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 हो। स्या। नजारा चाहिँ यता कस्तो छ। अहिले म उता डाँडादेखि झन् क्लियरली देखाइरहेको छु नि तपाईँहरूलाई भ्यू चाहिँ। अन्त भर्खरै खाना खाएको, आज सबै ढिलो भएर आगो सागो फुकेर पकाउनु पर्छ नि त। फेरि आगो फुक्नेहरू सब पछाडि थियो क्या सामानहरू। बल्ल 3 बजी खाना खाएँ आज। कोही बात नहीं। वेदरले चाहिँ एकदम साथ दिइरहेछ, नभए हिजोतिर गए चाहिँ पानी सानी मजाले पर्थ्यो। आज चाहिँ तर पानी चाहिँ परेन। अहिले बेलुका बेलुका पर्छ होला। अहिले 3, 3:30 भइसक्यो टाइम।
One hour later.
Alright guys, झोक्कीले चाहिँ टक्क बारी हालेर नि झोक्की चाहिँ उकालो लाग्दैछ। अब हामी नि ठ्याक्कै फेरि एक एक लट बोकेर जानुपर्ने हुन्छ। बाबाले टक्क यता एक खाँदैछ। यस्तो रहेको छ अहिले चाहिँ। यहाँ झोक्की खाँदैछ। यो गाईको लागि ट्याक्क दामी पारामा खोले यहाँ पाकिसकेको छ। सामानहरू मिलाएको छैन। गोठभित्रको अवस्था के गर्दैछ अब हौ, दुध घुमाइरहेको रहेछ यता। बाटाबाट पिठो यो जुन यहाँबाट निस्केको चाहिँ छ नि, बनाएर फेरि यस्तो बनाइन्छ। यस्तो छ। No sound pollution, no air pollution, just only beautiful nature. माउन्टेनको रेन्जहरू पनि एकदमै नजिकबाट निहाल्न सकिन्छ यहाँदेखि चाहिँ। अझै यहाँदेखि अझै यहाँ बादल लागेको छ क्या। ऊ यो डाँडा जानुपर्छ कि त्यहाँ यस्तो दामी 360 भ्यू देख्थेँ, तर अहिले चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ। यसको लागि चाहिँ एकदमै धेरै सरी। पछि पछि टाइम मिल्यो भने म तपाईँहरूलाई देखाउनेछु। एभरेस्ट रिजनमा जानेको मेन पोइन्ट लुक्ला एयरपोर्ट पनि देख्न सक्नुहुन्छ अगाडि। त्यही एयरपोर्टबाट एउटा फ्लाइट भइरहेको रहेछ आज। वेदर हल्का राम्रो भएको छ नि त। यस्तै छ यताको भ्यूहरू चाहिँ। ल, यति भन्दै अब मेरो यो छोटो मिठो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु होला सायद। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद तपाईँहरूलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुलिदिनु होला, लाइक, कमेन्ट, सेयर है त, दबाएर है त, दबाएर लाइक, कमेन्ट, सेयर चाहिँ।